नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, 2/3 बहुमतको सरकार सञ्चालनमा छ। लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्नु र परिवर्तनलाई संस्थागत गर्दै नागरिकमा पनि आशा जगाउनु वर्तमान सरकारको काम हो भने सरकारले कहीँ कतै कमजोरी गर्यो भने खबरदारी गर्ने र नागरिकमा सरकारप्रति केही गरी वितृष्णाहरू जागे भनेदेखि आशा जगाउने काम भनेको प्रमुख प्रतिपक्षको हो। प्रमुख प्रतिपक्ष भनेको तत्काल सरकार ढल्यो भने पनि आउँदै गरेको सरकार भनेर चिनिन्छ भने यदि सरकार तत्काल ढल्ने अवस्था छैन भने पनि अर्को कार्यकाल चाहिँ हाम्रो हो भनेर दाबी गर्नुपर्ने हो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस यति धेरै आन्तरिक विवादमा गुज्रिएको छ कि उसले सरकारका विषयहरू उठाउन त उठाउँछ, तर त्यसलाई ठेगान लाउने गरी आफ्ना प्रस्तुतिहरू गर्न सकिरहेको छैन। अनि कतिपय अवस्था त सरकारले कति कमजोरीहरू भयो भनेदेखि यो अघिल्लै कार्यकालमा हो भनेर नेपाली कांग्रेसका प्रमुख नेता सभापति शेरबहादुर देउवासँग जोडिदिन्छ अनि त्यो सामसुम हुने गरेको छ। यस्तो अवस्थामा प्रतिपक्ष अब के सत्तापक्षसँगै अनपपुलर हुँदै हुँदै सकिन लागेको हो वा उसका केही कमी कमजोरीहरू छन् जसलाई सुधार गर्दैछ? आज हामी यसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली कांग्रेसका युवा नेता केन्द्रीय सदस्य कल्याण गुरुङ यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कल्याण गुरुङ।
धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै भनिहालेँ, यति बेला नेपाली कांग्रेस तत्कालै सरकार परिवर्तन गरेर आफू सरकार चलाउने अवस्थाको प्रतिपक्ष छैन सङ्ख्याका हिसाबले।
छैन।
तर अब आउँदै गरेको अर्को कार्यकालको निर्वाचनको लागि उसले व्यापक होमवर्क गर्नु पर्थ्यो। नागरिकमा परिवर्तित व्यवस्थाप्रतिका वितृष्णाहरू यसरी सार्वजनिक भइरहेका छन्, त्यसमा आशाको केन्द्र चाहिँ प्रतिपक्ष भन्नु पर्थ्यो। त्यस्तो बनेको छैन भनेर मैले आरोप लाउनुभन्दा के त्यस्तै आशाको केन्द्र बन्न नेपाली कांग्रेस सकेको छ? तपाईँले चाहिँ के महसुस गरिराख्नु भएको छ?
नेपाली कांग्रेस आम जनताको हक हित र अधिकारको लागि आज मात्र होइन, 2003 सालदेखि नै सङ्घर्ष गर्दै आएको पार्टी हो। त्यसैले यो इभोल्युसनरी थ्योरीमा विश्वास गर्छ। नेपाली कांग्रेस शान्तिपूर्ण र अहिंसात्मक सङ्घर्षमा विश्वास गर्छ र यसले जुन सङ्घर्ष गर्छ यसको जुन नतिजा या परिणाम सकारात्मक रूपले आइरहेको जहिले पनि हामी देख्छौँ। 2003 सालदेखि के तपाईँले इतिहास हेर्नुभयो भने र अहिले जति पनि अहिले यो सरकारले गलत कामहरू गरेका छन् ती गलत कामको विरुद्धमा हामीले सदनमा, सडकमा हामीले आवाजहरू उठाइरहेका छौँ र हामी शान्तिपूर्ण र अहिंसात्मक तरिकाले हाम्रा आवाजहरू उठाएको कारणले गर्दाखेरि यो त्यति धेरै एकदमै जनताको कानमा या जनताको नजरमा एकदमै ज्यादा ज्वलन्त रूपले एकदम हामी जोरदार रूपले उभिएको जस्तो नदेखिए पनि यसले भोलिको दिनमा जुन दिने परिणाम हो त्यो परिणाम चाहिँ नेपाली कांग्रेसले आम जनताको हक हित र अधिकारको लागि लडेको थियो र त्यसले सकारात्मक परिणाम दिने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
इभोल्युसनरी थ्योरी भनेर एकदम उपयुक्त तपाईँले आफ्नो पार्टीको स्वभावसँग मिल्ने थ्योरी त ल्याउनु भयो। त्यसले चाहिँ त्यो थ्योरीले चाहिँ के भन्छ भनेदेखि परिवर्तन अवश्यम्भावी छ, त्यसलाई क्रमबद्ध भयो भने त्यसले स्थायित्व प्राप्त गर्छ, होइन?
हो।
र त्यो चाहिँ कसैको प्रयास बिना पनि परिवर्तन चाहिँ अटोमेटिक रूपमा पनि हुँदै जान्छ। अब त्यो अटोमेटिक रूपमा हुने परिवर्तनलाई स्वीकार गर्ने हो भने राजनीतिक दल कांग्रेस किन चाहियो त? नागरिकले किन कांग्रेसप्रति चाहिँ आशा गर्ने त?
होइन, अटोमेटिक परिवर्तन हुने एउटा कुरा हुन्छ, अर्को के हो भने परिवर्तनलाई जगेर्ना गर्नु अर्को कुरा हुन्छ। जस्तै तपाईँले एउटा बोट रोप्नुभयो, बोटले बिरुवा रोप्दैमा एकैचोटि फल दिँदैन। फल हुनको लागि तपाईँले त्यो बोटको संरक्षण गर्नुपर्छ। त्यसमा किरा लाग्न सक्छ, त्यसमा रोग लाग्न सक्छ, त्यसमा हावाले के छ भने क्षति पुर्याउन सक्छ, घामले क्षति पुर्याउन सक्छ। अनि त्यो इभोल्युसनरी
भनेपछि कांग्रेसको भूमिका चाहिँ केयरटेकरको मात्रै हो त?
केयरटेकरको होइन, कङ्ग्रेसको भूमिका आम जनताको हक हित र अधिकारको लागि सङ्घर्ष गर्दै आम जनताको हक हित र अधिकारलाई यो मुलुकमा स्थापित गर्ने, संविधानले दिएका जुन के छ भने हक अधिकारहरू छ त्यसलाई स्थापित गर्ने र हनन हुन नदिने त्यो कङ्ग्रेसले जहिले पनि त्यो मुख्य भूमिका निर्वाह गरेको छ, त्यो भूमिका निर्वाह गर्छ।
होइन, कांग्रेसले विगतमा गरेका कुराको कामका, उसले गरेका सङ्घर्षबाट आएका उपलब्धिका कुरा गर्दाखेरि केही घटनाहरू जो नकारात्मक होलान्, बाँकी धेरै सकारात्मक कुराहरू छन्, जसको कारण यत्रो लामो समय नेपाली कांग्रेस रहेको कारण पनि त्यही होला। तर वर्तमानलाई समीक्षा गर्यो भनेदेखि चाहिँ कांग्रेस न सरकारका गतिविधिहरूलाई ठिकसँग हिँडाउन सकेको छ, न आफू चाहिँ ठिक छ, कम्तीमा कांग्रेस जस्तो पार्टी होस् हामी सब सपोर्ट गर्न तयार छौँ भनेर नागरिकको कुरा त छोडिदिउँ, काङ्ग्रेसलाई भोट हाल्ने गरेका चिनिएका मान्छेहरू पनि असन्तुष्ट हुने परिस्थिति चाहिँ किन आयो? समीक्षा गर्नुभएको छ कहिले?
होइन, हामीले समीक्षा गरेका छौँ र बेला बेला गरी पनि रहन्छौँ, अहिले पनि गर्दैछौँ कि हामीले तपाईँले भन्नुभएको जस्तै एकदम प्रभावकारी भूमिका किन निर्वाह गर्न सकेनौँ भन्ने कुरामा हामी समीक्षा गरि नै रहेछौँ। तर हाम्रो भूमिका प्रभावकारी भएन भन्ने कुरामा हामी विश्वस्त छैनौँ। हामी के विश्वास गर्छौँ भने हामीले प्रभावकारी भूमिका निर्वाह गऱ्यौँ। जस्तै तपाईँलाई प्रेसकै सम्बन्धमा आएको बिल थियो जुन, त्यो बिललाई नेपाली कङ्ग्रेसले स्ट्यान्ड नगरेको भए आज प्रेस स्वतन्त्रता हुने थिएन। यो मुलुकबाट प्रेस स्वतन्त्रता हनन भइसकेको स्थिति थियो। जुन संविधानले दिएको अधिकार थियो त्यो अधिकार हनन भइसकेको स्थिति थियो। नेपाली कङ्ग्रेसले स्ट्यान्ड गर्यो र आज तपाईँलाई के भयो। नेपाली कङ्ग्रेसले तपाईँलाई 3 तहको निर्वाचन जुन गयो, वर्तमान पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा तपाईँलाई 3 तहको निर्वाचन भयो, सम्भव भयो। त्यो 3 तहको निर्वाचन यदि नेपाली कङ्ग्रेसले स्ट्यान्ड नगरेको भए 3 तहको निर्वाचन हुन सक्ने सम्भावनै थिएन। 3 तहको निर्वाचन भएकोले आज संविधान कार्यान्वयनको दिशातर्फ गइरहेको छ नि, न त संविधान कार्यान्वयनको दिशातर्फ जाने थिएन, हैन। मुलुकमा आज शान्ति सुरक्षाको स्थिति छैन। नेपाली कङ्ग्रेसले बारम्बार खबरदारी गरिरहेको छ कि शान्ति सुरक्षाको स्थिति हुनु पर्यो, अमन चयनको स्थिति हुनु पर्यो। आज मूल्य वृद्धि आकाशिएको छ। तपाईँ तरकारी किन्न जानुभयो भने तपाईँको गोजीमा भएको पैसाभन्दा बढी तरकारीको भाउ हुन्छ।
हो,
तपाईँ अचम्म लाग्दो होला, कोबी तपाईँलाई किलो 180 रुपियाँ भन्छ। 180 रुपियाँ किलो कोबी मैले आजसम्म सुनेकै थिएन।
200 रुपियाँ धार्ने आलु
200 रुपियाँ धार्ने आलु जुन मैले आजसम्म सुनेकै थिएन। भने यति तरकारीको मूल्य बढेको छ, यो त्यसमा हामीले के छ भने आवाज उठाइरहेका छौँ।
होइन, हामी भाग्यमानी भन्ने कि दुर्भाग्य भन्ने होइन, हामीले आजसम्म नसुनेका कुराहरू महँगीका कारणले चाहिँ सुन्नु परेको छ।
हो,
यस्तो बेलामा सरकारलाई जवाफदेही बनाउन तपाईँहरूले गर्नुभयो के त?
हामीले आवाज उठाइरहेछौँ,
काङ्ग्रेसले आवाज उठाउनु भयो होइन कि आवाजलाई नागरिकमा कम्तीमा छ है, ऊ हुन्जेलसम्म चाहिँ हामी नागरिक, पीडित नागरिक भएर बाँच्नु पर्दैन है भनेर आशा जाग्ने काम खै?
होइन त्यो होइन हामीले गर्दै गइरहेछौँ।
तपाईँहरूले यस्तो एउटा आर्टिकल लेखिदिनु भयो होला, त्यहाँ चाहिँ महँगी बढ्यो, सरकारले चाहिँ व्यवस्थापन गर्न सकेन भनेर आरोप लगाइदिनु भयो होला। आरोपको लागि आरोप भन्दा पनि परिणाम दिने गरी यो नागरिकमा पनि त्यो विश्वास दिएर नागरिकको विश्वास चाहिँ तपाईँमाथि भएर तपाईँले बोलेका कुरा भोलि नागरिकका आवाज बन्ने परिस्थिति बन्नु पर्थ्यो नि त।
होइन, अब यसको लागि एकदम एकदम तपाईँको कुरा सही हो कि यसको लागि हामीले समय लियौँ, होइन।
प्रतिपक्षले त आजको दिनसम्म त त्यो देखिएन।
हामीले समय नदिएको भए हुन्थ्यो सरकारलाई, सरकारले हामीले समय दिएको कारणले केही सुविधाहरू प्राप्त गर्यो। हामी के चाहन्थ्यौँ भने सरकारले कम्तीमा मूल्य वृद्धिका कुराहरूलाई नियन्त्रण गरोस्, मिसावट जुन आएको छ त्यसलाई चाहिँ नियन्त्रण गरोस्, विधिको शासन स्थापित होस्, होइन, संविधान कार्यान्वयन गरोस्। यी कुनै काम गरेन सरकारले। त्यसैले अब नेपाली कांग्रेस सशक्त सङ्घर्षमा जान्छ, नेपाली कांग्रेस सशक्त शान्तिपूर्ण र अहिंसात्मक सङ्घर्षमा जान्छ। यो कुरा तपाईँ ढुक्क भए हुन्छ। तपाईँको टेलिभिजन मार्फत हामी भन्दैछौँ कि सरकारको यही असहिष्णु रवैया रहिरह्यो, यस्तै किसिमको के छ भने जनहित विरोधी काम चाहिँ गर्ने चाहिँ जुन शैली छ, यो शैलीको निरन्तरता रहिरह्यो भने नेपाली कांग्रेस सशक्त शान्तिपूर्ण र अहिंसात्मक सङ्घर्ष गर्छ र जान्छ, सडक आन्दोलनमा आउँछ।
त्यो सङ्घर्षमा जानुपर्ने सरकारका जनविरोधी काम भन्नुभयो नि तपाईँले, त्यसका फेरिस्ताहरू पनि तपाईँहरूले तयार पार्नु भएको छ कि यो खालि यो महँगी भयो, महँगी धान्न नसक्ने भयो भन्ने कुरा मात्रै हो?
हजुर, फेरि त आम जनताको पक्षमा छ, होइन, फेरि त आम जनताको पक्षमा छ। तपाईँलाई म भन्दैछु, आज स्थानीय तहदेखि केन्द्रीय तहसम्म, सङ्घीय तहसम्म तपाईँलाई भ्रष्टाचार छ। भ्रष्टाचार सरकारले रोक्ने दायित्व सरकारको होइन। भ्रष्टाचार रोक्ने निकाय तपाईँलाई के छ भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग आज सिरानी हालेर सुतिरहेको स्थिति छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जगाउने दायित्व
होइन, हिजो अस्ति मात्रै एकजना सही समात्यो नि 60,000 सहित।
त्यो 60,000 समाज छ, 6 अरब रुपियाँ के छ भनेदेखि भ्रष्टाचार गरेका मानिसहरूलाई के छ भने समातिरहेको छैन।
त्यसमा
अरबौँ अरब के छ भने आज भ्रष्टाचार भएको आज मुलुकमा सुनिरहेको छ, होइन, धेरै छ।
त एनसेलको 63 अर्बको विषयमा नै काङ्ग्रेस मौन भएको थियो।
होइन, कांग्रेस मौन छैन। कङ्ग्रेसले बोले मुलुकमा भएको जति पनि भ्रष्टाचार छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरोस् र भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनुहुन्न भनेर बारम्बार भनिरहेका छौँ। त्यो त भ्रष्टाचार त्यसमा सरकारले घचघचाउनु पऱ्यो नि, सरकारको पनि दायित्व हो नि। भ्रष्टाचार मुक्त सुशासन दिने दायित्व सरकारको होइन। त्यसैले सरकारले पनि अख्तियारलाई झकझकाउनु पर्छ, हामी पनि अख्तियारलाई झकझकाएका छौँ। दोस्रो, सम्पत्ति शुद्धिकरण आयोग आज कहाँ सुतेर बसिरहेको छ? आज मुलुकमा 81 मानिसहरूको हैसियत यति बढ्यो कि तपाईँलाई हिजो तपाईँलाई के छ भने कस्तो स्थितिमा भएका मानिसहरू आज अरबौँ अरबौँको कारोबार गर्ने स्थितिमा अरबौँ अरबको सम्पत्तिको मालिक भएका छन्। सम्पत्ति शुद्धिकरण आयोग कहाँ छ आज? किन आज मौन भएर बसिरहेको छ? तेस्रो, मन्त्री परिषदकै तपाईँलाई
कहाँ छ भन्ने त थाहा छ नि, प्रधानमन्त्री मातहत छ नि त, यता अर्थ मन्त्रालय मातहत काम गरेन भनेर त्यहाँ लगेको छ प्रभावकारी बनाउन।
त्यही त, त्यो त गर्नु पर्यो नि। त्यही भएर त हामी नै सरकारको कामको तपाईँलाई भन्दैछु, तपाईँ के छ सरकार कसरी सुतिरहेको छ। तेस्रो, मन्त्री परिषदमै मन्त्रीहरूको बिचमा तपाईँलाई के छ भने समन्वय नै छैन। एउटा मन्त्रालय अर्को मन्त्रालय बिचमा समन्वय छैन।
प्रधानमन्त्रीले के गर्नुहुन्छ मन्त्रीहरूलाई थाहा हुँदैन, कुन मन्त्री परिषदमा प्रस्ताव आउँछ मन्त्रीहरूलाई नै थाहा हुँदैन। आज मन्त्रीहरूकै विषयमा चाहिँ उहाँहरू रातो निलो र के हरियो के के रङ लगाउँदै हुनुहुन्छ। खै त आज मन्त्री परिषदले गर्न सकेको काम राम्रोसँग के त्यसको जवाबदेहिता प्रतिपक्षले दिने कि सरकारले दिने? त्यसैले मन्त्री परिषदले गर्न नसकेको काम आज सुशासन हेर्नुहोस्, कुनै एउटा टेबलमा फाइल गएको, त्यो टेबलमा गएको फाइल मन पर्यो भने तपाईँलाई एउटा तलको फाइल मन्त्री परिषदसम्म 2 दिनमा पुग्छ, 1 दिनमा पुग्छ। मन परेन भने त्यो फाइल एउटै टेबलमा के छ भने महिनौ महिनासम्म अड्किरहन्छ। यही हो सुशासन, सरकारले दिने सुशासन यही हो। आज मिसावट हेर्नुहोस्, आज के छ भने हस्पिटलको अवस्था हेर्नुहोस्,
यो त अब अहिलेको सरकारका पालामा आएर मात्रै यस्तो भएको हो र?
अहिलेको सरकारमा बढी भयो नि त, एकदमै बढेर गयो नि। जस्तै तपाईँलाई स्थानीय तहको आज हेर्नुहोस्, वडा वडामा तपाईँलाई करोडौँ रुपियाँ गएको छ, करोडौँ रुपियाँ गएको छ। बाटो खन्दाखेरि तपाईँलाई 60,000 पनि खर्च हुँदैन, 6 लाख पनि खर्च हुँदैन, बिल करोडौँको आउँछ। यो सरकारको हेर्ने दायित्व होइन। आज प्रदेश सरकारले कहाँ खर्च गरिरहेको छ?
होइन, ओभरसाइट एजेन्सीले काम गरेका छन् कि छैनन् तपाईँहरूले पनि अनुगमन गर्नु पर्यो।
प्रदेश सरकार कहाँ
कहाँनिर भ्रष्टाचार भयो, कहाँ कति खर्च लाग्न सक्थ्यो तपाईँहरूले पनि अनुगमन गर्नु पर्यो। प्रतिपक्ष भनेको त कम जिम्मेवारी भएको
नै, प्रतिपक्षसँग स्टेट अथोरिटी हुँदैन।
स्टेट अथोरिटीको प्रयोग सरकारले नै गर्छ, तर त्यो गर्दै गर्दाखेरि त्यो अथोरिटीको प्रयोग भयो कि दुरुपयोग भनेर हेर्ने काम प्रतिपक्षको।
म भन्दैछु हो, सरकारले गर्नु पर्यो नि। स्टेट अथोरिटी भएकोको दायित्व हो नि प्रयोग। हामी भन्दैछौँ त दुरुपयोग भइरहेछ। जस्तै प्रदेशमा गयो पैसा, प्रदेशको पैसा कहाँ खर्च भयो त? आज प्रदेशमा धेरै प्रदेशहरूमा हामी सुन्दैछौँ के छन्, कमिसन दिएपछि मात्रै बजेट जान्छ अरे, कमिसनको पैसा अगाडि नै लिन्छन् रे। कि यही हो सङ्घीय शासनको स्वरूप? कि यसैको लागि यही परिकल्पना हामीले सङ्घीय शासनको लागि के छ भने यही परिकल्पना अनुसार गरेका थियौँ? त्यो भ्रष्टाचार होइन? त्यो भ्रष्टाचारको छानबिन गर्ने दायित्व मन्त्री परिषदको होइन, प्रधानमन्त्रीज्यूको होइन।
अब यी तमाम व्यथितिका विरुद्ध अब तपाईँहरू सङ्घर्षमा जानुहुन्छ।
हामी सडक सङ्घर्षमा जान्छौँ।
तर तपाईँहरू सङ्घर्षमा जानका लागि त कांग्रेस एक हुनु पर्यो, कांग्रेसका संरचनाहरू ठिकसँग चल्नु पर्यो। तपाईँहरूको वर्तमान सभापतिको पक्ष जसले 42वटा विभागहरू बनाउँदाखेरि सुशील कोइरालाले प्रस्ताव गर्दाखेरि विधान विपरीत भनेर च्यात्तै हिँड्नु भएको थियो निर्णय नै। अहिले 45वटाको प्रस्ताव आएको छ हैन, थप्ने भनेर
छैन, केन्द्रीय समितिमा प्रस्ताव आएको छैन विधान सम्बन्धमा
तयारी गर्नुभएको छ भनेर समाचारहरू आएका छन्, तपाईँले पनि हेर्नु भएको होला हैन।
होला, म समाचारमा हो, तर केन्द्रीय कार्य समितिको बैठक हिजो मात्रै सम्पन्न भएको हो, कुनै त्यस्तो प्रस्ताव आएको छैन।
त्यहाँ प्रस्ताव आएको छैन। अब ठिक छ, प्रस्ताव आएको थियो भने पनि विधान विपरीतको थियो, आएको छैन भने पनि विधान विपरीत काम भइरहेको छैन। विधान विपरीत काम भइरहेको छैन हो किनकि विधानलाई मिचेर गर्नुपर्ने काम गरिएको छैन।
होइन
28वटा विभाग त तपाईँहरूको विधानले लेखेको छ। महाधिवेशनको 2 महिनाभित्र भनेको 72 सालको चैत्र 4 गते तपाईँहरूले कार्यभार सम्हाल्नु भएको हो, याद छ होला होइन? जेठको 4 गते तपाईँहरूको विधानले कार्यान्वयन गर्नु भनेको कुरा सबै कुरा सकियो। अब यति बेला आएर तपाईँहरू यति बेलासम्म पनि ती विभाग समितिहरू बनाउनु भएको छैन। भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ तपाईँ त त्यसको अध्यक्ष भइसक्नु भएको, सबैभन्दा प्रभावकारी भन्नुहुन्छ। गत वर्षको माघको 28 गते नयनसिंह महरले राजीनामा दिएको, आजसम्म त्यो नेवी सङ्घ बन्नुपर्छ भन्ने पनि त्यो संरचना आवश्यक छ भन्ने चाहिँ छैन। या त त्यो खारेज हुनु पर्यो, या त त्यसलाई त अविच्छिन्न नेतृत्ववाला संस्था त बनाउनु पर्यो नि होइन विधान अनुसार। ती सबै काम गर्न नसक्ने काङ्ग्रेसले सङ्घर्ष गर्न सक्छ भन्दा चाहिँ उही खुट्टी देख्दै पत्याएँ भन्नुपर्ने त होला
होइन, सडक सङ्घर्ष गर्नलाई यी कुराहरू अवरोधको रूपमा हुँदैन, यी कुराहरू कहिले पनि बाधक हुँदैन। यो पार्टी होइन, पार्टी
होइन। काङ्ग्रेसमा नेतृत्वप्रतिको चरम अविश्वास छ, एकले अर्कालाई निषेध गर्ने परिस्थिति छ, अनि त्यो कुन चाहिँ गुटले गर्छ आन्दोलन?
होइन। तपाईँलाई एउटा स्पष्ट भनिदिउँ, आजको मितिमा हिजो भर्खरै तपाईँलाई 3 जना के अरे सभापति लड्नु भएको हो नि। आदरणीय शेरबहादुर देउवा पार्टी सभापति जित्नुभयो, रामचन्द्र पौडेल दोस्रो नम्बरमा आउनुभयो, कृष्णप्रसाद सिटौला तेस्रो नम्बर आउनुभयो। उहाँहरू सबैको पूर्ण एकताबद्ध निर्णय भएको छ। एकताबद्ध हिजो जुन निर्णय भएको छ केन्द्रीय कार्य एकताबद्ध निर्णय भएको छ।
त्यो र त्यो पनि विधान विपरीतकै छ,
त्यसैले एकताबद्ध निर्णय भएको छ। एकताबद्ध निर्णय केन्द्रीय कार्य समितिबाट भएको कारणले गर्दाखेरि यो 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 चुनावमा अनि केन्द्रीय कार्य समितिले हिजो निर्णय गरिसक्यो।
त्यो पनि विधान विपरीत छ, मान्नुहुन्छ नि होइन?
केन्द्रीय कार्य समितिले निर्णय गरेर एकताबद्ध, त्यसैले हामी एकताबद्ध भएर हामी सडक सङ्घर्षमा जान्छौँ।
होइन, मैले तपाईँलाई अलिकति
यो सडक सङ्घर्षको उसमा अहिलेको नेतृत्व, म भन्दैछु तपाईँलाई, म भन्दैछु तपाईँलाई, अहिलेको नेतृत्वप्रति हाम्रो पूर्ण विश्वास छ, पूर्ण भरोसा छ।
होइन, तपाईँहरूले एउटा निर्णय गर्नुभयो, तपाईँहरू एकताबद्ध हुनुभयो, त्यसलाई शुभकामना छ, तर सँगसँगै
अहिले जुन शेरबहादुर देउवा सभापति हुनुहुन्छ उहाँप्रति हाम्रो पूर्ण विश्वास छ। उहाँकै नेतृत्वमा हामी सडक सङ्घर्षमा जान्छौँ, नेपाली कांग्रेस सडक सङ्घर्षमा जान्छ, पूर्ण विश्वास छ उहाँप्रति हाम्रो कुनै अविश्वास छैन।
होइन, ल ल ठिक छ, तपाईँहरू सडक सङ्घर्षमा जानुहुन्छ, केन्द्रीय समितिबाट निर्णय गर्नुहुन्छ, तर केन्द्रीय समितिले गरेका निर्णयहरू तपाईँ जे गर्दै हुनुहुन्छ ती तपाईँहरूले सर्वसम्मत गर्यो भने चाहिँ विधान विपरीत गर्दा पनि हुन्छ।
केन्द्रीय कार्य समितिको निर्णय भइसकेको छ, त्यसैले पार्टीको आन्तरिक कुरा म भन्दैछु त नि, नै बुझेँ तपाईँलाई
होइन, मैले तपाईँलाई जोड्न ल्याउन खोजेको थाहा पाउनुभयो होला तपाईँले कि उम्मेदवार चयन गर्ने जिम्मा पदाधिकारीलाई दिनुभयो होइन?
त्यही त पार्टीको केन्द्रीय कार्य समितिबाट निर्णय भइसकेको छ।
त्यही त।
हामीलाई सडक सङ्घर्षमा जानलाई हामी एकताबद्ध भएर जान्छौँ। सडक सङ्घर्षमा जान हाम्रो बिचमा अहिलेको सरकारको असहिष्णु व्यवहार र यस्तै किसिमको रवैया रहिरह्यो, सर्वसत्तावादी प्रवृत्ति रहिरह्यो भने, यस्तै अलोकतान्त्रिक प्रवृत्ति रहिरह्यो भने हामी सडक सङ्घर्षमा जानुपर्ने बाध्यता हुन्छ र हामी शान्तिपूर्ण र अहिंसात्मक सडक सङ्घर्षमा जान्छौँ र पार्टी एक ढिक्का भएर वर्तमान सभापति शेरबहादुर देउवाकै नेतृत्वमा हामी सडक सङ्घर्षमा जान्छौँ।
अब तपाईँलाई आन्तरिक विषयमा पनि कुरा गरौँ है। आन्तरिक विषय चाहिँ के हो भनेदेखि तपाईँहरू या त विधानअनुसार चल्नुहुन्न या त सर्वसम्मतिले निर्णय गर्नुहुन्छ, त्यो पनि विधान विपरीत। हिजोकै निर्णयको कुरा गरौँ है। तपाईँहरूले उपचुनावका लागि उम्मेदवार छान्ने जिम्मा पदाधिकारीलाई दिनुभयो। नेपाली काङ्ग्रेसको विधानमा पदाधिकारी भन्ने निर्णय गर्ने बढी कहाँ छ?
अनि यस्तो हो, हिजोको निर्णयमा तपाईँलाई पदाधिकारी जुन हो संसदीय समितिको पदेन सदस्य हुन्छ र पदाधिकारी मध्ये सभापति संसदीय समितिको सभापति र महामन्त्री संसदीय समितिको महामन्त्री हुने वैधानिक व्यवस्था छ।
व्यवस्था
11 जना सभापतिज्यूबाट मनोनित हुने व्यवस्था छ, हैन।
छ।
त्यस कारणले गर्दा के हो भने यो पदाधिकारी भने पनि तपाईँलाई संसदीय समितिको उहाँहरू त्यो त हो पदेन सदस्य व्यवस्था हुने, उहाँ प्रवक्ता छैन, प्रवक्ता संसदीय समितिमा हुँदैन, प्रवक्ता हुँदैनन्।
होइन, तपाईँहरूको विधानले संसदीय दलको नेता फरक छ भने उसलाई पनि पदेन सदस्य बनाउँछ, प्रवक्तालाई पदेन सदस्य बनाउँछ।
बरु जुन प्रदेशको प्रदेश कार्य समितिका प्रमुख हुन्, जुन प्रदेशको निर्णय गर्नुपर्ने हो, प्रदेश कार्य समितिको प्रमुखलाई आमन्त्रित सदस्यको रूपमा के छ भने बोलाउने वैधानिक व्यवस्था छ, हैन।
त्यसो गर्दाखेरि पनि 22 जनाको बढीमा हुन्छ होइन?
त्यसैले अहिलेको उसमा त्यो त पदाधिकारी जोड्नु न सभापतिज्यू दुईजना, त्यो त दुईजना उपसभापति, दुईजना महामन्त्री, एकजना सहमहामन्त्री, एकजना कोषाध्यक्ष, हैन।
के अरे कार्य सम्पादन के अरे संसदीय समिति पदाधिकारी त अहिले 8 जना, कोषाध्यक्ष
यति हाम्रो अहिले पदाधिकारीको रूपमा हुनुहुन्छ, हैन।
पदाधिकारी प्रवक्तालाई पदाधिकारीको रूपमा आमन्त्रित जस्तो जिम्मेवारी छ होइन प्रवक्तालाई
र के हुने होइन, छैन, संसदीय समितिमा हुँदैन, कार्य सम्पादन समितिमा चाहिँ हुनुहुन्छ, प्रवक्तालाई राख्ने व्यवस्था छ।
हुन्छ।
संसदीय समितिमा चाहिँ प्रवक्तालाई राख्ने व्यवस्था छैन।
अब त्यो संसदीय समिति भनेकै यही हो भनेर पनि घोषणा भएको छैन।
ए संसदीय समिति नै भयो नि, तपाईँलाई जुन पदेन सदस्यहरू हुनुहुन्छ उहाँहरू त पदेन सदस्य हुनुभयो नि त।
हेर्नुहोस् है,
पदेन सदस्य भइसकेपछि त उहाँहरूलाई त्यो राइट र भयो, अधिकार त छ नि त। अधिकार भइसकेपछि
होइन त्यही कुरा चाहिँ,
सभापतिज्यूलाई दुईजना के अरे 11 जना मनोनित गर्ने अधिकार छ, त्यसमध्ये उहाँले दुईजनालाई बोलाउनु भयो, होइन। दुईजनालाई बोलाउँदा त अब यसलाई कसरी हामीले चाहिँ अवैधानिक भन्ने, अवैधानिक भन्न सक्ने स्थिति रहेन।
होइन जुन बेला तपाईँले पदाधिकारीलाई जिम्मेवारी दिनुभयो त्यहाँनिर अवैधानिक भयो। यदि सभापतिको नेतृत्वमा भएको संसदीय समिति बनाएको भएदेखि त्यो संसदीय समितिले पूर्णता पाएको छैन भनेपछि भएको समितिले निर्णय गर्थ्यो र त्यसलाई वैधानिकता मान्न सकिन्थ्यो।
समितिले पूर्णता 11 जना हुनु भएन, तर पदाधिकारी त पदेन हो नि।
पदाधिकारी पदेन हो कि, तर त्यसलाई संसदीय समिति अथवा संसदीय बोर्डलाई जिम्मा दिने भन्ने निर्णय त छैन।
पदाधिकारी पदेन भइसकेपछि जस्तै एक त्यो संसदीय समिति नै भनौँ न, एक पदाधिकारी भनेकै भने यस्तो हुन्छ, त्यस्तो त्यो केन्द्रीय समितिले नै भनेको छ।
होइन, हामीले यहाँ भनेर भएन नि, केन्द्रीय समितिले भन्नु पर्यो निर्णयमा,
केन्द्रीय समितिले के भनेको छ भने पदाधिकारी भनेको हाम्रो विधान त व्यवस्था के हो भने पदाधिकारी पदेन सदस्य बन्नुहुन्छ, स्वतः हुने भयो।
स्वत हुन्छ।
त स्वतः भइसकेपछि सभापतिज्यूलाई 11 जना के छ भने मनोनित गर्ने अधिकार छ, उहाँले दुईजनालाई बोलाउनु भयो, होइन। 11को 11 भएन, 9 जना बाँकी भयो, तर पदाधिकारी र प्लस 2 जना त हुनुभयो नि। त त्यसरी निर्णय भएको हो। त्यसैले त्यसलाई वैधानिकै निर्णय ठान्नुपर्छ, त्यसलाई अवैधानिक निर्णय ठान्नु हुँदैन।
होइन, अब हामीले सुन्नु, हामीले ठानिदिँदाखेरि हुन्छ भनेदेखि त ठानिदिउँला, केही छैन।
खालि तपाईँले भाषागत रूपमा हेर्नुभयो नै होइन, त्यो मर्मको रूपबाट मर्ममा हेर्नुभयो भने तपाईँले
तर कुरा के हो भने संसदीय बोर्ड भनेर नामाकरण तपाईँहरूको भएको विधानअनुसार संसदीय समिति,
संसदीय समिति, हजुर
संसदीय समितिलाई दिने भनेको भए त संसदीय समिति खै भन्दाखेरि पूर्णता पाएको छैन, यही हो भन्ने त हुन्थ्यो नि व्याख्या त। दिनुभएको छ पदाधिकारीलाई, पदाधिकारी भन्ने बढी छैन।
नै पदाधिकारी भनेकै तपाईँलाई भन्दैछु त मैले, भने संसदीय समितिको पदेन हुनुभयो,
होइन, हो त पदाधिकारी, सुन्नु न, पदाधिकारी भनेकै संसदीय समिति हुन्छ भन्ने काहीँ पनि व्याख्या छैन विधानमा। तपाईँ होइन, अब यो शब्दमा नअल्झ्यौँ, तपाईँहरू वैधानिक रूपमा यसको विधानमै टेकेर व्याख्या गर्ने हो भनेदेखि त्रुटिपूर्ण निर्णयमा हुनुहुन्छ।
पदेन छ, व्याख्या छ नि, पदेन सदस्य हुने व्याख्या छ नि त, पदेन सदस्य व्याख्या छ
यो मेरो आरोप मान्नुहोस् अथवा सत्य मान्नुहोस्, तपाईँले मान्न पाउनुहुन्छ।
होइन? आरोप सत्य होइन। तपाईँलाई हिजो केन्द्रीय कार्य समितिबाट तपाईँलाई सहमतिबाट नै यो निर्णय भएको हो।
तर कुरा के हो भने अब तपाईँहरूको यो समितिको सहमतिबाट चाहिँ गलत गर्न पाइँदैन भन्ने मात्रै मेरो आशय हो। सँगसँगै अब यो निर्णय तपाईँहरू जसरी गर्नुहोस्, यसका प्रश्नहरू बाहिर उठ्दैन, उठे पनि बहसका लागि मात्रै उठ्छन्। त्यसैले वैधानिक सङ्कटमा तपाईँहरू हुनुहुन्न। अब यसको मकसद भनेको रिजल्ट, पदाधिकारीले गरे पनि, संसदीय समितिले गरे पनि, सिङ्गो केन्द्रीय समितिले गरे पनि उम्मेदवार छनौट गर्ने हो। र उम्मेदवार छनौट गरिसकेपछि ती उम्मेदवारले जिते भने तपाईँहरूको छवि कस्तो रहेछ पब्लिकमा भन्ने परीक्षण हुन्छ, होइन? अब तिनले पनि हारे भनेदेखि यति अलोकप्रिय सरकार भइराखेका बेला पनि चुनाव हार्छ भनेदेखि त्यो पार्टीको भविष्य कस्तो होला भनेर विश्लेषण सुरु हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको आन्तरिक विश्लेषण के छ? चुनाव जित्नुहुन्छ?
होइन, हाम्रो आन्तरिक विश्लेषण के हो भने अहिले भइरहेको स्थानमा सरकार यति अलोकप्रिय छ, सरकारले यति धेरै अलोकप्रिय कामहरू गरेको छ, सर्वसत्तावादतर्फ उन्मुख भएको छ र नेपाली कांग्रेसप्रति जनताको आशा र विश्वास बढेर गइरहेको स्थिति छ। अहिले देशभरि हेर्ने हो भने नेपाली कांग्रेसतर्फ जनलहर आउने, जुन जनउभार आउने क्रम चाहिँ बढिरहेको छ। त्यो कारणले गर्दाखेरि हामी भइरहेको चुनाव चाहिँ हामी जित्छौँ भन्ने हाम्रो विश्वास हो। हामीले विश्लेषण गर्दाखेरि पनि हामी सबै चुनाव चाहिँ हामी जित्छौँ भन्ने हामीलाई लाग्छ।
एउटा निर्वाचन क्षेत्र मात्रै कि प्रदेश र स्थानीय तहसहितका अहिले जहाँ जहाँ चुनाव भइरहेछ ती अधिकांश वा सबै जित्छौँ भन्ने हो कि तपाईँहरूको खास विश्लेषण चाहिँ के हो?
होइन, हामी अधिकांश ठाउँमा हामी जित्छौँ। हामी जुन स्थानीय तहको समेत जोड्दाखेरि होइन, हामी संसदीय समिति के अरे यो सङ्घीय संसद, प्रदेश सभाको जुन छ सदस्यको निर्वाचन, त्यसपछि तपाईँलाई प्रतिनिधि सभा सदस्यको निर्वाचन र स्थानीय तहको जहाँ निर्वाचनहरू भइरहेको छ, इभन वडा तहसम्म पनि जुन निर्वाचन भएको छ, यी समग्रलाई जोड्ने हो भने हामी अधिकांश स्थानमा हामी निर्वाचित हुन्छौँ।
तर सँगसँगै है, मैले आन्तरिक विषयमा अलिकति फर्काउन चाहेको चाहिँ काङ्ग्रेसमा एकताको सद्भावको अभाव कहाँनिर देखिन्छ भनेदेखि हिजो मात्रैको घटना, विद्यार्थीले विधान मिचेर ल्याउन खोजेको भन्ने आशंका, अब निर्णय नहुन्जेलसम्म त आशंका हो नि होइन। नेपाल विद्यार्थी सङ्घको नेतृत्व विधान मिचेर 32 वर्ष तल ल्याउनु पर्ने, 32 वर्षसम्म ल्याउनु पर्नेमा 50 वर्षको ल्याउन लाग्यो भनेर चाहिँ आन्दोलन गरे। एउटा त टिके प्रथाको अन्त्य गर भने उनीहरूले, अर्को चाहिँ विधानअनुसार सङ्गठन बना भनेर नारा लगाइरहेका थिए। त्यहाँ चाहिँ सभापतिका विषयमा अनेक टीका टिप्पणीहरू बाहिर आएका छन्। त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यही हो सभापतिलाई सबैले गरेको विश्वास?
हेर्नुहोस्, पार्टी सभापति व्यक्ति होइन, पार्टी सभापतिसँग सहमत असहमत हुन सकिन्छ, तर पार्टी सभापति स्वयंमा एउटा संस्था हो।
सकिन्छ संस्था।
हाम्रो नेपाली कांग्रेसको नेतृत्व गर्नुहुन्छ, नेपाली कांग्रेसको उहाँ टाउको हो होइन, उहाँको नेतृत्वमा आज नेपाली कांग्रेस छ। त्यसैले पार्टी सभापतिज्यूलाई मर्यादा गर्ने, आदर गर्ने, सम्मान गर्ने दायित्व नेवी सङ्घदेखि पार्टीका सबै सदस्यहरूको हो।
अब त्यो नेवी सङ्घकै साइडबाट हेरौँ,
पार्टी सभापति व्यक्ति होइन, पार्टी सभापति संस्था हो। त्यस संस्थाको कुरा त मान्नु पर्यो नि, पार्टी सभापतिज्यूले भनिसकेपछि त मान्नु त पर्यो नि,
मान्नु पर्यो, ठिक छ। संस्थाले नियम मान्नु त पर्ला होइन, विधान विपरीत भयो केही गरी भने ती हिजो आन्दोलन गर्ने विद्यार्थीको भूमिका के हुन्छ अनि तपाईँको भूमिका के हुन्छ?
मान्नुपर्छ। अनि यसमा यस्तो हेर्नुहोस्, क्लियर कुरा के हो भने जुन विधान छ, विधानमा यो अन्तिम व्यवस्था या कस्तो हुने होइन भन्ने तय भएको छैन। अन्तिम व्यवस्था भन्नाले एडहक कमिटी हामी जुन बनाउँछौँ त्यो एडहक कमिटी चाहिँ उमेर हद लाग्ने या नलाग्ने भन्ने कुरा तय भइसकेको छैन। त्यसैले एडहक कमिटीको नै विधान तपाईँले निर्वाचित भएर आउँदाखेरि चौधौँ महाधिवेशन ए नेपाली कांग्रेसको ए नेवी सङ्घको नेपाली सङ्घको
होइन, तपाईँको कस्तो भने नि, सुन्नु न, 12औं महाधिवेशनदेखि लागू गर्ने भनेर तपाईँहरूले लेख्नुभयो होइन, विद्यार्थी सङ्घको, नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनदेखि 32 वर्ष उमेर हद लाग्ने भनिदिनु भयो होइन। त्यो कहिले भनिदिनु भयो भन्दा 11औं महाधिवेशनकै टाइममा भनिदिनु भयो। त्यसपछि त कमिङ के अरे कार्यसमिति भनेको त 12औं महाधिवेशनमा आउँछ भनेर आम विद्यार्थीहरूले त जो नेपाल विद्यार्थी सङ्घमा छन् उनीहरूले त त्यही अपेक्षा गरेर बसे नि होइन। अब तपाईँले यदि आफू अनुकूलको मान्छे भएन भनेदेखि अब ल्याएको नेतृत्व पनि विघटन गरिदिनु होला अनि एउटा कमिटी भनेर फेरि बनाइदिनु होला, अनि कहिलेसम्म मान्ने
अनि यसमा दुईवटा, त्यही त मैले एकदम तपाईँको कुरा ठिक हो, तपाईँको दुईवटा तर्क आएको छ। एउटा तर्क के हो भने तपाईँले भन्नुभएको जस्तै 11औँ महाधिवेशनबाट नै 12औँ महाधिवेशनको प्रक्रिया सुरु भएकोले त्यो विधान लागू भइसक्यो र त्यो विधान त उमेरको हदबन्दी लागू हुनुपर्छ भन्ने एउटा तर्क आएको छ।
हो? त्यो तर्क होइन, तथ्य हो नि।
म भन्दै भन्दै सुन्नु न, एउटा तर्क त्यो छ। दोस्रो तर्क के छ भने एडहक कमिटी बनाउँदाखेरि होइन उमेरको हदबन्दी लाग्ने या नलाग्ने कुरा विधानमा व्यवस्था छैन। त्यसैले विधान व्यवस्था नभइसकेको कारणले एडहक कमिटी ल्याउँदाखेरि उमेरको हदबन्दी लाग्नुपर्ने बाध्यता नहुन सक्छ या हुनु हुँदैन भन्ने अर्को तर्क पनि आएको छ पार्टीमा।
यी दुईटा तर्कहरू भए ल ठिक छ तपाईँले भने जस्तो होइन।
म भन्दैछु, पार्टीमा दुवै तर्कहरू शक्तिशाली रूपमा आएका छन्। दुवै तर्कहरू शक्तिशाली रूपमा आएको, अब यसको निर्णय गर्ने छिनोफानो गर्ने दायित्व केन्द्रीय कार्य समितिको हो कि हो?
होइन। यसमा जस्तो केन्द्रीय कार्य समितिलाई निर्णय गर्ने अधिकार त छ, तर
केन्द्रीय कार्य समितिमा म भन्दैछु नि, भातृ संस्थाहरूको विषयमा निर्णय गर्ने अधिकार केन्द्रीय कार्य समितिलाई छ।
केन्द्रीय कार्य समितिलाई छ
त्यसैले केन्द्रीय कार्य समितिमा जुन बेला नेविसङ्घको विषयमा प्रस्ताव आउला त्यही विषयमा छलफल होला।
होइन। यो छलफल हुने कुरा तपाईँहरूले निर्णय गर्दा पनि हिजो पनि कतिले चाहिँ त्यसमा नोट अफ डिसेन्ट लेख्नु भएको छ होइन, नोट अफ डिसिजन त्यहीँ समावेशै गरिएको छ।
छ छ छ
अब हिजो नोट अफ डिसिजन जसले लेख्यो त्यो उमेरवाद लाउनु पर्दैन भनेर उसैले उमेरवाद लाउनुपर्छ भन्ने पक्षमा पनि मत राखिरहेको अवस्था छ अहिले।
छ छ।
कम्तीमा विधान मान्छु त भन्यो उसले होइन, अनि जसले त्यो बहुमतबाट पारित गर्यो उसले चाहिँ उमेरवाद फेरि हटाउनका लागि प्रस्ताव लिएर आउने खतरा देखिरहेछ, यदि विधानलाई नै सच्याएर काम गर्ने परिस्थिति बन्यो भने होइन। यो हुनु भनेको त विधान तपाईँलाई जहिले जसरी चाहिन्छ त्यस्तै अनुकूल बनाउँदै जाने, व्याख्या गर्दै जाने हो भने विधिको शासन भने के मन लाग्दी मनपरी तन्त्र हो त?
अनि विधि भनेको ढुङ्गामा कोरिएको अक्षर पनि त होइन नि, कि के छ भने बदल्ने नहुने होइन, चेन्जै नहुने होइन।
होइन, होइन, होइन। हो, समय अनुकूल भनेको हिजो विधानमा लेखिएका कुरा फेरि त्यो केन्द्रीय कार्य समितिले अनुमोदन गरेको पाँचौँ छैटौँ वर्षपछि केही कार्यकालहरू विद्यार्थी सङ्घको चलिसकेपछि एक कमजोरी पनि हुँदो रहेछ, नमिल्ने रहेछ भनेर भनेको भएदेखि त्यो एउटा स्वाभाविक रूपमा तपाईँले भने जस्तो व्याख्या हुन मिल्थ्यो
समय अनुकाल आवश्यकता अनुसार त विधिहरू परिवर्तन हुन्छन् नि। हजुर। अनि यसमा यस्तो छ, म तपाईँलाई एउटा कुरा जानकारी गराइहालौँ। हाम्रो पार्टीले एउटा समिति बनाएको छ। त्यो समितिले के हो भने भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरूको विधानमा एकरूपता दिने होइन, एकरूपता दिने, कहाँ कहाँ मिलेको छैन, कसरी मिलाउने र कसरी बढीभन्दा बढी फ्लेक्जिबल बनाउने भनेर एउटा समिति बनाएको छ। त्यो समितिले केन्द्रीय कार्य समितिमा ल्याउँछ रिपोर्ट। त्यो रिपोर्ट ल्याइसकेपछि के उसको धारणा हुन्छ त, जस्तै पदावधि कति हुने, धारणा के हुने, होइन होइन अहिले नयाँ बनेको
होइन। उसका धारणाहरू त गलत भएर खारेज पनि भएका छन् कतिपय अवस्थामा। शुभेच्छुक संस्थामाथि पनि नियन्त्रण गर्ने भन्ने पनि जस्ता हास्यास्पद प्रस्तावहरू आए।
होइन, त्यही त नयाँ प्रस्ताव केन्द्रीय कार्य समितिमा आएको छैन। केन्द्रीय कार्य समितिमा नआइसकेकोले त्यो समितिले केन्द्रीय कार्य समितिको बैठकमा त्यो प्रस्ताव त ल्याउनु पऱ्यो नि। केन्द्रीय कार्य समितिबाट निर्माण भएको समिति हो भर्खरै होइन, त उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। उहाँहरू अध्ययन गरेको, उहाँहरू के छ भने भातृ सङ्गठनमा काम गर्नुभएको योग्य मानिसहरूको एउटा समिति छ। त्यो समितिले पार्टीको केन्द्रीय कार्य समितिमा लिएर आउँछ प्रस्ताव, के प्रस्ताव आउँछ हेरौँ न, अनि त्यसपछि गएर यस विषयमा गहन रूपमा चाहिँ छलफल गर्दाखेरि बेटर होला।
अब त्यो अन्त्यमा छौँ हामी।
हजुर
नेपाली कांग्रेसको विधानले दिएको नेपाली कांग्रेसको कार्यकाल, केन्द्रीय समितिको कार्यकालको विषयमा कुरा गरौँ।
हजुर।
यो नेपाली कांग्रेसको कार्यकाल चाहिँ केन्द्रीय समितिको कार्यकाल 4 वर्ष हुनेछ, विशेष परिस्थितिमा 5 वर्ष हुनेछ भनेको नेतृत्वलाई मन लाग्यो भनेदेखि मात्रै 4 वर्षमा हुनेछ, होइन भनेदेखि उसको अधिकार चाहिँ 5 वर्ष हो भन्ने व्याख्या हो तपाईँहरूको?
होइन, 4 वर्षै हुनुपर्छ नेपाली कांग्रेसको पदावधि नै, अब म्याद पुग्न त बाँकी छ नि त, 4 वर्ष पुग्नै बाँकी छ नि त, 4 वर्ष नै हुनुपर्छ, 4 वर्ष नै हुनुपर्छ।
खै त म्याद पुग्न बाँकी छ, तर 4 वर्ष फागुनको 20 गते तपाईँहरूको म्याद सकिन्छ।
जहिले म्याद सकिन्छ, जहिले म्याद सकिन्छ, त्यो त
उद्घाटन गरेको दिनदेखि त सकिन्छ नि होइन?
पार्टीको निर्वाचन समिति छ, पार्टीको निर्वाचन समिति बनेको छ, केन्द्रीय कार्य समितिले निर्वाचन समिति बनाएको छ, विधानले निर्वाचन गर्ने दायित्व र अधिकार निर्वाचन समितिलाई दिएको छ। हामी पनि निर्वाचन समितिले दिएकै प्रमाणपत्रको आधारले निर्वाचन समितिले जुन निर्वाचित भनेर घोषणा गरेकै कारणले हो,
हो, निर्वाचन समितिले दिएकै प्रमाणका आधारमा हो भने आउँदो चैत 4 गते तपाईँहरूको सकिन्छ।
त्यस कारणले गर्दाखेरि जहिले सकिन्छ हाम्रो पदावधि सकिन्छ। हामीले 4 वर्षभन्दा बढाउनु हुँदैन, यो चाहिँ मेरो धारणा हो। 4 वर्षभित्रमा हामीले गर्नुपर्छ, व्यक्तिगत धारणा भन्दैछु।
त्यो तपाईँको व्यक्तिगत धारणा भयो, तर केन्द्रीय समितिले महाधिवेशनको मिति घोषणा गरेको छैन,
त्यो त अहिले त मेरो व्यक्तिगत धारणा हुन्छ नि।
जिल्ला अधिवेशन खोलेको छैन होइन?
हजुर,
त्यसपछि के अरे प्रदेश कमिटी त बनेकै छैन।
मेरो
अझ के अरे काम चलाउ समितिहरू चाहिँ तदर्थ समिति बनाउने भन्ने निर्णय भएको छ।
सबै काम त निर्वाचन, आखिर निर्वाचनको प्रक्रियाबाट बन्ने हो नि। जस्तै वडा समिति बन्ने, तपाईँलाई के छ भने टोल समितिको कुरा, टोल समिति, वडा समिति, गाउँपालिका समिति, नगरपालिका समिति होइन, क्षेत्रीय प्रदेश क्षेत्रीय समिति होइन, प्रतिनिधि सभा क्षेत्रीय समिति, जिल्ला समिति, प्रदेश समिति, केन्द्रीय समिति, सबै निर्वाचनको माध्यमबाट आउने हो।
क्षेत्रीय समिति, जिल्ला समिति,
निर्वाचन समिति छँदैछ नि हामीलाई। निर्वाचन समितिले निर्वाचन अब प्रक्रिया सुरु गरे भइहाल्यो नि। निर्वाचन प्रक्रिया सुरु गरेर यो 4 महिनाभित्रमा गरे भइहाल्छ।
त्यो चाहिँ त्यो आदर्शवादी कुरा चाहिँ किन नगरौँ भनेदेखि निर्वाचन समितिलाई तपाईँहरूले निर्वाचन कहिलेदेखि सुरु गर्ने भन्ने अधिकार दिनुभएकै छैन।
अनि उहाँले माग्नु पऱ्यो नि त, अब हाम्रो टाइम सकिन लाग्यो। निर्वाचन समिति हेर्नुहोस्,
होइन, तपाईँको सभापतिले बनाइदिएको व्यक्तिले सभापतिको निर्देशन अनुसार माग्नु होला।
होइन, कार्य समितिले बनाएको, कार्य समितिले उहाँलाई कार्य समितिले बनायो। अहिले निर्वाचन समिति जति हुनुहुन्छ केन्द्रीय कार्य समितिले अनुमोदन गरेर उहाँहरू बन्नुभएको हो।
हस्
त्यसैले उहाँहरूले के छ भने अब निर्वाचन सम्बन्धी प्रक्रिया सुरु गर्दा हुन्छ।
त होइन, तपाईँहरू विधिको शासन मान्ने हो भने विधि विपरीतका तर्क नगरिदिनुहोस्। केन्द्रीय समिति बसेर पनि केन्द्रीय समितिले पनि त्यही अनुसार गरोस्।
विधि विपरीत गरेको छैन, मैले भन्दैछु मेरो व्यक्तिगत राय भन्नुहुन्छ भने 4 वर्ष, त्यही त 4 वर्ष नै हाम्रो पदावधि हो, 4 वर्ष नै हुनुपर्छ भन्ने मेरो व्यक्तिगत हो, व्यक्तिगत धारणा त्यही हो।
तपाईँहरू विधिमा चल्नु भने देश विधिमा चल्छ कि भन्ने अपेक्षा हो। हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।